हरिओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यू लगायत हाम्रो चाहिँ प्रेमल प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। अब हामी ध्यानबाट बाहिर आइसक्यौँ र आज हामीले गरेको यो चक्रनाद ध्यान विधिबाट हामीले के कस्तो अनुभूति गऱ्यौँ त्यसलाई नबिर्सिने, एकदम त्यसलाई स्मरणमा राखिराखौँ मनमा, कस्तो भयो, सजिलो असजिलो, सुख अथवा आनन्द कस्तो अनुभूति भयो भएन, के छ त्यसको बारेमा अलिकति हामी थोरै कुरा गर्छौँ। र म हजुरहरू सम्पूर्णलाई अब यो बहिर्जगतमा हार्दिक हार्दिक स्वागत गर्दै थोरै बेर, हामीसँग त्यस्तो धेरै समय त छैन, हाम्रो खास गरेर पृष्ठ पोषण चाहिँ हामी शनिबार गर्ने हो। हिजो हाम्रो चाहिँ शनिबारको दिनमा साथीहरूले त्यति उत्साह देखाउनु भएन है, यदि पनि त्यस्तो छ भनेदेखि अब आज चाहिँ म हजुरहरूलाई यदि आफैले ह्यान्ड रेज गर्नु भएन भने म आफै पनि कल गर्छु है। लु हजुरहरूले त भर्खर आफैले ह्यान्ड रेज गरौँ अथवा आफैले अनम्युट गरेर बोल्न सकिन्छ। लु त, ए ल हाम्रो स्मृति बाबु ल अनम्युट गरौँ त एकचोटि ल। भएन नि त, भयो, लु ल बोल्नु, कस्तो राम्रो ल।
हरिओम।
हरिओम।
मलाई चाहिँ यो चक्र ध्यान आजको एक्सर्साइजबाट चाहिँ एकदमै फुर्तिलोपन अनि एकदमै रमाइलो महसुस भएको छ होइन। अब मलाई एकदम बाँकर चलेको छ क्या, पहिले चाहिँ उठ्न ओर्न पनि अल्छी लाग्ने हो त्यस्तो हुन्छ, तर आजको एक हप्ता जति भयो होला मैले क्लास लिएको, तर यसबाट चाहिँ मैले एकदम धेरै फुर्तिलोपन, एकदम धेरै सुधार पाएको छु। यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
कस्तो राम्रो, कति सुन्दर है, कति आनन्दलाई बधाई छ नानु। अनि नानु हामी कहाँबाट बाबु?
गोठाटारबाट हो।
ए ल गोठाटारबाट भनेपछि हाम्रो तारा कल्याण मित्रको नाता पर्नुहुन्छ कि क्या, अधिकारी पर्नुभयो तपाईँ?
हजुर।
हजुर हो?
तारा अधिकारी, मेरो ठुलो मम्मी।
ए ल, ठुलो मम्मीले नै यता पठाउनु भएको हो?
हजुर।
ल ठिक छ, ल ठुलो मम्मीलाई एकदम धेरै धेरै धन्यवाद दिनु होला, एकदम राम्रो ठाउँमा आइपुग्नु भएको छ। ल कहिले नछुटाउनु ल, एकदम यति सानो यति उमेरदेखि नै गर्दाखेरि कति पछिसम्म हाम्रो चाहिँ यो पुरै जीवन चाहिँ पुरा सफल हुन्छ, यसमा कुनै चिन्ता नगर्नु ल। अनि चक्रको बारेमा चाहिँ अब पछि पनि हामी कुरा गर्छौँ, सधैँ त हामी कुरा गर्दैनौँ, र यसको बारेमा अझ बढी ठुलो मम्मीसँग बुझ्ने, अनि अझै त्यो भएन भने यसको बारेमा हामी अब जीवन विज्ञानमा यो भदौ 21 गतेदेखि होला सायद त्यो भइरहेको छ, त्यो मिल्यो भने त्यता जानुभयो अझ राम्रो हुन्छ। ल ल त्यस्तै हो। ल अरू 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 मित्रहरूले पनि ल आफूलाई अनम्युट गरेर बोलाउनु त यसरी ल, स्मृतिले जस्तै लु टक्क।
हुन्छ, धन्यवाद।
खै हाम्रो मुना धेरै दिनपछि मैले देखाएको छ। ल त ल खै के ध्यानमा हो? ल त बोल्नु बोल्नु बाबु ल।
हरि ओम।
ल हरिओम।
हरिओम सम्पूर्णमा।
हजुर हरिओम।
मलाई त लाग्छ यो चक्रनाथ ध्यान विधि त मैले पहिला गरेको जस्तो नै लाग्दैन थियो र धेरै राम्रो लाग्यो आज। अलि म यो ध्यान चाहिँ अलिक छुटाएर पनि होला कि अलि निन्द्रा जस्तो अलिक भइहाल्छु, अलि हलिहाल्छु कि बढी नै, अलिक बढी नै छुटाएर पनि होला।
नयाँ ल अब छुटाउँदा के हुँदो रहेछ भन्ने कुरा आफैले थाहा, छुटाउँदा के हुन्छ भन्ने कुरा आफैले थाहा पाइयो होइन, कति राम्रो।
बहुत बहुत धन्यवाद। हजुर, धेरै कुरा छुटाउँदा।
ल अब यो थाहा पाएको कुरालाई चाहिँ नबिर्सिने ल, अब यसलाई निरन्तरता दिने भन्ने कुरा आफैमा स्वज्ञान प्राप्त भयो नि त, हो? ल कस्तो राम्रो।
हजुर।
ल ल नानु, ल सधैँ वर्ष समय कति मिल्छ नि, पुराका पुरा जति मिल्छ त्यति गर्ने हो नि त। यो त अब परमात्माको खटन हो, अब कसलाई कहाँ कतिखेर जुर्छ, के गर्नु के गर्दैन, यो हाम्रो इच्छाले त हो, हामी त निमित्त मात्रै हो कि, हामी त गर्ने गराउने उहाँ नै हो। त्यसो हुँदाखेरि ल नानीलाई धेरै धेरै धन्यवाद छ। ल हाम्रो सीता रेग्मीज्यू बोल्न खोज्दै हुनुहुन्छ, ल अनम्युट गरौँ हजुर। ल भएन, मैले अक्षर पठाएको छु त। ए अक्षर आएको छ नि त्यहाँ, छुइदिनु न। होइन खै त, त्यो रातो चिन्ह छ, त्यो रातो चिन्हमा छुनु भयो भने हुन्छ नि त। छुन खोजिराख्नु भएको छ, भएन।
यो मैले यो अक्षर आएको होला त्यहाँ, एकचोटि हेर्नु न, अक्षरमा हेर्नु त एकचोटि, यहाँ अक्षर, त्यो अक्षरमा छुनु भयो नि हुन्छ, भएन? भएन है। अब हाम्रो अग्नि सर कसो छ, यो हाम्रो कस्तो अनुभूति भइरहेछ ल त्यसो अग्नि सर थोरै अनम्युट गरौँ। ल बोल्नु हजुर, हजुर बोल्नु न।
ठिकै छ, ठिकै छ।
हरिओम।
यो पहिलो चक्र ध्यान विधि मैले पहिलोचोटि आज गरेको।
हजुर।
यसो गरेर अलिकति झुलिरहे जस्तो लाग्यो। अब यसको थप अनुभवहरू हुँदै जाला।
आनन्द कतिको आयो? आनन्द आयो क्या?
आनन्द, एकदम आनन्द आयो, आनन्द।
हो हजुर। अनि हाम्रो खेती नै त्यही आनन्दको खेती हजुर, यो उद्देश्य नै।
आनन्दको खेती हो।
ल ल बधाई छ हजुरलाई, कति राम्रो, कति राम्रो, कति आनन्द।
ल, हस्,
ल ल हजुरको यो अनुभूतिले हामी सबै, हामीलाई समेत पनि कति आनन्द बढ्यो नि त है। ल हजुर, ल कस्तो, ल ल हजुर आइराख्नु भएको छ हजुर।
आनन्द झुले जस्तो।
ल हस् हस्। सीताजी अझै प्रयास गरिराख्नु भएको छ, हेर्नु त यसरी अरू साथीहरू हुँदाखेरि ल मैले अक्षर पठाएको छु त हजुरलाई, हेर्नु त कोसिस गरिराख्नु भएको छ, मैले देखिरहेको छु। हजुर भयो, लु बोल्नु हजुर।
कल्याण मित्रहरू र सम्पूर्ण प्रेमल मित्रहरूमा मेरो ओमको नमन गर्दछु।
हजुर
अत्यन्त राम्रो भयो। हामी सातवटै चक्रहरूको शुद्ध चक्रहरूलाई शुद्ध पार्यौँ, गुरु गर्यौँ। त्यसपछि हामी ओमकार गर्यौँ, ओम मन्त्र गर्यौँ र ध्यानमा जान अति नै सजिलो भयो। ध्यान अति राम्ररी ध्यान लाग्यो। यही नै हो।
हजुर, कति सुन्दर, कति सुन्दर है हजुर।
हजुर
ल हजुरलाई धेरै धेरै धन्यवाद। आह्वान सधैँ सधैँ आइराख्नु भएको छ। अरू त सबै ठिक छ हजुर, हजुर जस राम्रो भइरहेछ।
हजुर।
अब यसपछि हामी अरू कोही मित्रहरू थोरै समय थोरै नभए पनि केही छ भने है हजुरहरूको बाँकी नरहोस् लु त, थोरै केही छ त्यस्तो चाहिँ भने, नत्र भने म अब समापनतिर जान्छु, हुन्छ?
हामी यो गरिसकेर पछिबाट हाम्रो टाइम भयो भने हामी ध्यानबाट निस्क्यौँ भने अरू केही प्राणायामहरू गर्न मिल्छ कि मिल्दैन?
समय हुँदाखेरि चाहिँ बरु ध्यान नै लामो बस्ने हजुर।
हजुर
ध्यानबाट उठिसकेपछि प्राणायामहरू भर्सक केही पनि नगर्ने, आनन्द, किन त्यतिखेर हामी चाहिँ एकदम शान्ति आनन्दमा गइसकेका हुन्छौँ, त्यो फेरि अब त्यसलाई किन बिगार्नु बिथल्नु, नगर्ने। बरु हाम्रो समय छ भने हामीले हाम्रो यो कक्षामा हामीले उठाउँदाखेरि पनि हजुरहरू अब यदि लामो ध्यान गर्न चाहनुहुन्छ भने ध्यानमै गइरह्यो हुन्छ, आफ्नो सुविधा अनुसार, आफ्नो समय छ भने।
हजुर।
ल ल हाम्रो स्मृतिजीसँग को आउनुभयो ल त एकचोटि फेरि ल गरौँ त, अनम्युट गरौँ त, आफै हुन्छ। ल अनम्युट गरौँ। ल
हरि हजुर, म यहाँ प्रयोगशाला सकाएर आएको, यहीँ आउँछु म, यी नानीका घरका छेउमा।
खै ए कल्याण मित्र, ल हजुर। अघि हामी हजुरको नाम लिएर हामीले धन्यवाद दिइसक्यौँ थियो हजुरलाई। ठुलो मम्मी हुनुहुँदो रहेछ नि त हाम्रो स्मृतिजीको, है त?
अँ त्यही त नानी।
खुसी, ल खुसी लाग्यो, खुसी लाग्यो हजुर। यहाँ नआए पनि हजुरको।
यो नानीका घरका छेउमा हो क्या म यहाँ।
ए ल ल ल ल अब हाम्रो स्मृति नानुलाई अरू साथीहरू पनि लिएर हामीसँग यसरी
अनि नानी पनि हिजो म गरिन्छु।
हस् ल हुन्छ कल्याण मित्र, अब हामी समापनतिर जानेछौँ।
हस् ल, साथीहरू पनि बोलाउँछु। हुन्छ।
ल हजुर, ल खुसी लाग्यो।
बोलेका बेला खोल्नु आउँदैछिन्।
ठिक छ, कस्तो कस्तो राम्रो, ल खुसी लाग्यो। ल अब हाम्रो तारा नेपालजीको आज कति हजुर?
हस् हस्। म यहाँ आउँछ छोडिदिनु पर्छ। हस् ल, हस् ल, धन्यवाद।
हस् ल हुन्छ हुन्छ ल हजुर, ल हरिओम। ल ताराजीको आज हाम्रो कति दिन भयो एकचोटि ल याद गर्नु त, ल एकचोटि खै। ल बोलौँ।
हरिओम।
हजुर हरिओम।
लगभग एक महिना भयो होला।
एक महिना भयो। ल ठ्याक्कै अब हिसाब गरेर भनिदिनु त कस्तो भयो के भयो, साथीहरूलाई सुनाइदिनु त हजुरको चाहिँ अनुभूति।
एक महिना भयो, राम्रो भयो। तर यो आजको विधि चाहिँ मेरो फर्स्ट हो, पहिलो हो।
हजुर
अनि यो निकै लामो यसरी बस्दाखेरि मलाई नि यो खुट्टा यो निदाउँछ कि, अनि मैले त्यो खुट्टा पसारेर गरेँ बा हुँदैन
कति राम्रो, मैले देखाएको थिएँ, मैले देखाएको थिएँ, तर पनि ध्यानमा राम्रो गइराख्नु भएको थियो। ठिक छ ठिक छ, त्यो आफ्नो सुविधा अनुसार गर्ने होइन।
बा हुँदैन थियो कि भन्ने लाग्यो कि मलाई अलिक धेरै।
हुन्छ हुन्छ, एकदम हुन्छ हुन्छ, एकदम सजिलो होइन।
अरू त सबै राम्रो छ, मलाई राम्रो हुँदैछ। अब म सकुन्जेल चाहिँ अब नियमितै आउँछु।
हस् ल कस्तो राम्रो, ल ल हुन्छ हजुर। ल हजुरलाई धेरै धेरै बधाई छ, खुसी लाग्यो।
हजुर, हवस्, हजुर।
ल है त अब आज हामी यति नै गरौँ ल। अब समय पनि अलि चाहिँ अब निकै लियौँ हामीले, यसको निम्ति अलिकति म सबैसँग क्षमा चाहन्छु।
हुन्छ हुन्छ, आज यति नै गरौँ न त।
र अब हामी अब हामी समापनतिर लागौँ है त, अब समापनतिर लागौँ। ल, अब सजिलो गरेर त, अब सजिलो गरेर बसौँ, सबैजना सजिलो गरेर बसौँ त। ल, हातलाई ज्ञान मुद्रामा राखौँ है, हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। तीन पटक लामो गहिरो श्वास लिउँ त, तीन पटक लामो गहिरो श्वास। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। आफ्नो दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ शिरलाई धरतीको काखमा राखौँ एकछिन थोरै बेर। अत्यन्तै अहोभाव धन्यवाद प्रकट गरौँ। बिस्तारै माथि उठौँ र पुनः हात जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई चाहिँ शान्ति होस्, सबै स्वस्थ रहून्, सबैले आफ्नो चाहिँ समृद्धि गर्न सकुन् र सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ हुने चाहिँ अवसर चाहिँ अब पाउन सकुन् र यो ध्यानबाट हामीले प्राप्त गरेको यो शान्तिको यो ऊर्जा, यो ध्यानको चाहिँ यो शक्ति हाम्रो चाहिँ सबैतिर सर्वत्र हाम्रो फैलिन सकोस्, हामी आफैले चाहिँ फैलाउन सकौँ। यही चाहिँ शुभभाव राख्दै राख्दै आजको यो अनुष्ठान मैले यहीँ चाहिँ अब समाप्त गर्न खोजिरहेको चाहिँ छु। त्यसभन्दा पहिले यहाँहरू कल्याण मित्रज्यू लगायत हाम्रा चाहिँ सम्पूर्ण सहभागी कल्याण मित्र, प्रेमल मित्रहरू, हजुरहरूलाई जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्न चाहन्छु र हरि ओम भन्दै आजको यो अनुष्ठान यहीँ समाप्त गर्छु। हरि ओम। र अब समय भएको हुँदाखेरि आज सङ्गीत बजाइएन, यतिमै छुटौँ ल। शुभ दिन। हस् ल, भोलि बजाउँला।